गत वर्ष भारतसँग भएको 4 दिने युद्ध आफूलाई निकै फापेको पाकिस्तानले बताएको छ। सो युद्धबाट आफूलाई फाइदा पुगेको उसले दावी गरेको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतसँगको सैन्य टकरावपछि पाकिस्तानको मिलिट्री एयरक्राफ्ट निर्यातको अर्डरमा निकै वृद्धि भएको दावी गरेका छन्। यदि यो अर्डर सबै पूरा हुने हो भने पाकिस्तानको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ माथिको परनिर्भरता अन्त्य हुने पनि आसिफले दावी गरेका छन्। ख्वाजा आसिफको बयान यस्तो समयमा आएको छ जति बेला एक उच्च स्तरीय बंगलादेशी रक्षा प्रतिनिधि मण्डलले पाकिस्तानका air chief marshal Zaheer Ahmed Babar सिद्धूसँग भेट गरेका छन्। रिपोर्टहरूमा भनिएको छ कि पाकिस्तानी वायुसेना प्रमुखले बंगलादेशी प्रतिनिधि मण्डलसँग JF-17 thunder एयरक्राफ्टको सम्भावित बिक्रीमा छलफल गरेका हुन्। JF-17 thunder एक मिलिट्री रोल फाइटर हो। यसलाई चीन र पाकिस्तानले मिलेर बनाएका हुन्। पाकिस्तानी सेनाले एक दशकदेखि यसको प्रयोग गर्दै आएको छ। JF-17 fighter jet गत वर्ष मे महिनामा भारतसँग भएको युद्धका क्रममा चर्चामा आएको हो, जति बेला पाकिस्तानले दावी गरेको थियो कि उसले 6 भारतीय विमानहरू खसालेको थियो, जसमा फ्रान्समा निर्मित राफेल जेट पनि थियो। यो घटनापछि JF-17 को बिक्री बढेको हो। पाकिस्तानी सेना प्रमुख र प्रतिनिधि मण्डलले कैयौं देशमा यो बिक्रीका लागि लबिङ पनि गरिरहेका छन्। यसमा रहेको चिनिया मिलिट्री प्रविधि पश्चिमी हार्डवेयरको तुलनामा निकै प्रभावकारी रहेको पाकिस्तानको दावी छ। ख्वाजा आसिफले पाकिस्तानी च्यानल जियो न्युजसँग भने, हामीलाई जुन अर्डर प्राप्त भएको छ त्यो निकै नै महत्त्वपूर्ण छ, किनभने हाम्रा एयरक्राफ्टको टेस्ट भइसकेको छ। उनले थप भने, हामीलाई अर्डर प्राप्त भइरहेको छ र सम्भवतः 6 महिनापछि हामीलाई आइएमएफ को आवश्यकता पनि पर्दैन। आसिफले भने, मैले यो कुरा पूर्ण विश्वासका साथ भनिरहेको छु। यदि 6 महिनापछि यी सबै अर्डर पूरा भए भने त हामीलाई आइएमएफ को आवश्यकता नै पर्दैन। चीनका साथ मिलेर बनाएको JF-17लाई पाकिस्तानले कम मूल्य भएको मल्टी रोल फाइटरका रूपमा बेचिरहेको छ। उसले आफूलाई एक यस्तो सप्लायरका रूपमा प्रस्तुत गरिरहेको छ जसले पश्चिमी सप्लाई चेन भन्दा बाहिर एयरक्राफ्ट, ट्रेनिङ र रेखदेखको सुविधा दिन सक्छ। पाकिस्तानले हालै अजरबैजान र लिबियालाई JF-17 लडाकु विमान बेच्ने सम्झौता गरेको छ। पाकिस्तानले बंगलादेशले पनि यो फाइटर जेट किन्न सक्ने संकेत गरेको हो।